सबैलाई मेरो नमस्कार। म चाहिँ आज आफ्नो रचना आफ्नै वाचन अन्तर्गत 20औं श्रृङ्खलामा हजुरहरूलाई पुनः स्वागत गर्दछु। मेरो आजको 20औं श्रृङ्खला अन्तर्गतको कविताको शीर्षक छ फुलबारी। यो कवितालाई मैले 2047 साल 3 महिना 3 गते झापाको चकचकी बस्दाखेरि लेखेर राखेको थिएँ। मसित कविताका पोका छन् यी, यहाँ हेर्नु, यो पुरै कपी हो एउटा, यो एउटा कपीभरि मैले लेखेर राखेको छु मेरो रचना। मेरो दिमाग उहिलेदेखि खर्चिराखेको छु म, होइन। अब हजुरहरूले पनि यसो यत्तिको कविता भने दिनैपछि आउँछ, उहाँको एउटा कवितालाई हेरिदिउँ, पुरा हेरिदिउँ भनेर हजुरहरूले मनसाय राख्नुहोला। हजुरहरूले एउटा कविता पुरै हेरिदिनु भयो भने मलाई मेरो भ्युज बढ्छ, वाच टाइम पनि बढ्छ र मलाई मोनिटाइजेसन हुनको लागि अलि सजिलो पुग्छ, अवसर प्रदान हुन्छ कि भन्ने मैले आश गर्दै म मेरो कविता फुलबारी शीर्षकमा 20औं श्रृङ्खलामा आज वाचन गर्दैछु। हजुरहरूले यो कवितालाई सुनिदिनु होला। हाम्रो देश नेपाल हो, हामी हौँ नेपाली, चार जात 36 वर्णको साझा फुलबारी। हाम्रो देश नेपाल हो, हामी हौँ नेपाली, चार जात 36 वर्णको साझा फुलबारी। भेष हाम्रो नेपालीपन, भाषा हाम्रो नेपाली, सबैसँग मिल्न सक्ने हाम्रो विशेषता आफ्नोपन। भाषा हाम्रो नेपाली, भेष हाम्रो नेपालीपन, सबैसँग मिल्न सक्ने हाम्रो विशेषता आफ्नोपन। चराको चिरबिरसँगै उठ्ने हाम्रो बानी, राम्रो राम्रो कुरासँगै धेरै छन् यहाँ खानी। चराको चिरबिरसँगै उठ्ने हाम्रो बानी, राम्रो राम्रो कुरासँगै धेरै छन् यहाँ खानी। हाम्रो देशको खानीलाई चलाउन परिश्रम गरौँ, अरूको मुख ताकेर के बस्नु, अब आफ्नो परिश्रम गरौँ। धेरै हाम्रो देशको खानीलाई चलाउन परिश्रम गरौँ, अरूको मुख ताकेर के बस्नु, अब आफ्नो परिश्रम गरौँ, अब आफ्नो परिश्रम गरौँ। मेरो कविता चाहिँ हजुरहरूलाई कस्तो लाग्दैछ? युट्युबमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हजुरहरूले युट्युबमा like, dislike, comment, subscribe, share सबै कुरो दिन्छ। हजुरहरूको इच्छा, जो इच्छा है हजुरहरूको। म मेरो हातले यसो गर्नु भनेर चाहिँ म भन्दिनँ, टिक्क बटन थिच्नु पनि म भन्दिनँ। हजुरहरूलाई इच्छा लागे सब्सक्राइब गर्नुहोला, इच्छा नलागे कविता सुन्नुहोला, लाइक डिसलाइक आफ्नो जिम्मा भन्दै म मेरो कविता वाचन 20औं श्रृङ्खलाको यहीँ अन्त्य गरेको जानकारी गराउँदछु। हवस् त, अब 21औं श्रृङ्खलामा हजुरहरूसित पुनः उपस्थित हुने बाचासहित म अहिलेलाई बिदा माग्दछु। धन्यवाद।